अनि कहाँनिर किनिदिनु भएको उयो चाहिँ? हँ?
ऊ त्यहाँ मैले पैसा चाहिँ दिएँ।
अँ।
अनि हेर्नु न, पैसा दिएको नि 150 थियो मसँग।
अँ।
अनि दिएँ मैले।
ए, दिइसक्यौ?
अँ।
अर्काको त्यसरी लिनु हुँदैन है, दिनुपर्छ नि पैसा त। पैसा हो त्यसरी बोकिराख्नुपर्छ क्या, बेला बेला काम लाग्छ क्या।
हिजो हजुरलाई 50 रुपियाँ दिनुभएको थियो।
अँ।
आमासँग गोजीमा 100 रुपियाँ थियो।
अँ, बुलु कसले गर्छ?
सबै रिभिल कसले गर्छ त?
क्यामेरामा? ओइ, इङ्ग्लिसको त मम्मी यी हो नि त। कस्तो राम्रो मौसम है, चिसो जाडो महिना जस्तो होइन?
जाडो महिनामा के होला यहाँ त?
जाडो महिनामा धेरै चिसो हुन्छ जस्तो लाग्यो है मलाई है यहाँनिर। ए, मेरो छोरीलाई, मेरो प्रिन्सेसलाई पुर्याउनु आएको, उभिएको यहाँनिर 10-15 मिनट भइसक्यो होला। आज फेरि भेन के भएर नआएको, यहाँ खुट्टा भाँचिने बेला भइसक्यो।
आज छुट्टी होला।
ब्याग भन्नुहुन्छ भने यस्तो भारी छ यिनीहरूको ब्याग फेरि। आम्मामा।
आज सेलिब्रेसन भएर छुट्टी होला।
अनि छुट्टी हो भने त आउनु पर्ने त अनि।
के आउनु?
उयोमा वाट्सएपमा म्यासेज। बमिट आउँदैन अब? कहिले कहिले है मान्छेको जीवन हो, कहिले कहिले कस्तो आफै इमोसन हुँदो रहेछ क्या। बिचरा के के सम्झेँ क्या मैले, राति नै उठ्छे, निन्द्रा लाग्छ, बिचरा निन्द्रा मारी मारी उठ्नुपर्छ हौ। यहाँ आएर कति यसरी नै बसिरहेको थियो होला। अस्ति अस्ति म बिरामी भएर एक हप्ता जति पुर्याउनु आउनु पनि सकिनँ। त्यही के के सम्झेँ अनि कस्तो मन दुखेर कस्तो रुनु मन लाग्यो क्या मलाई। यहाँनिर छ क्या। ओइ, अलिक लामो लुगा लगाएर आउनु पर्ने रहेछ है। किरा छ कि क्या हो, टकटकाउँदै झार्नुपर्ने हुन्छ। सिस्नो ए त फेरि बब्बाल मिठो हुन्छ नि। गर्ने चट्टसँगले सिस्नो झ्याम। कसैलाई चाहिँ यो सिस्नो मनै पर्दैन होइन, आफ्नो आफ्नो टेस्ट। मलाई चाहिँ एकदम फेभरेट लाग्छ क्या, तर चट्ट भेन्डी लगाएर खाँदाखेरि ओहो हो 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 साथीहरू स्वर्ग पुगिन्छ। दुइटा एकैचोटि टिपिदिनु पऱ्यो, पुग्छ नि एक। यहाँ हेर्नु न मेरो छोराको सुताइ कस्तो अचम्म गरी सुत्छ। हेर्नु त यहाँ खुट्टा, ऊ बच्चैदेखि सानोदेखि नै यस्तो गर्थ्यो क्या, अचम्म लाग्छ क्या। यहाँ हेर्नु न, यो पनि खुट्टा फेरि जति तल झार्दै पनि यस्तै गर्छ क्या जतिखेर। म त छक्कै पर्छु हौ, होइन मेरो मात्रै छोरा यसरी सुत्छ कि तपाईँहरूको पनि हौ?
आफ्नो छोरालाई कराउने होइन नि फेरि।
किन?
अनि जाने हो म।
माम खाएन भनेर? आमामामामामा, दुधको पोकै पोका। दुध भर्खर झार्नु भएको हो दाजु? गुड मर्निङ, सन्चै हुनुहुन्छ? हजुर, किन?
90 रुपियाँ।
अँ धेरै, म अनि तपाईँलाई सम्झेर आएको नि, धेरै भयो। कति लामो आयो है। के पकाउनु भयो हौ? दह्रो खोर्सानी पड्काउनु भयो त। अँ सुकायो खोर्सानी त आम्मामामा बाहिर त। अनि अब बल्ल बल्ल आएको दिदीलाई भेट्नु, अब दिदीको भित्रतिर यसो आउनु पर्यो। के गर्नु हुँदैछ? सानो रहेछ कोठा त। अनि बुढाहरू अहिले त ठिकै छन्, अस्ति चाहिँ अलिअलि बिरामी थियो। उयो पल्लो घरमा। ए ल दाइ, ऊ उहाँदेखि आइयो, दुःखै मात्रै पाइयो त। ऊ लैजाउँ भनेको क्या। अनि रारा अँ दुईवटा। अझ मान्छेले चिनी नै खान छोडिसक्यो मोटोपनले। दिदीले सम्झिनु भएको अरे ठ्याक्कै क्या, म आइपुगेको। आइयो त प्रकृतिको धेरै लामो रहेछ। दिमाग सकिसक्यो नि त। अनि घरि कसले के भन्छ कसले के भन्छ। 510 भइसकेछ। दुध भोलिसम्म फाट्छ कि फाट्दैन? ए तर अहिले फेरि बोकेर हिँड्दा है बाटोमा गर्मीले उयो हुन्छ। गएको। ल लाग्यो दिदी। हामी चाहिँ थोरै थोरै सपिङ गरेर अब हिँड्यौँ। अब जे लिनु आएको सामान चाहिँ खासै पाइएन। अहिले चाहिँ ठ्याक्कै हस्पिटल आइपुगेँ। अब म चाहिँ अब के भएको रहेछ होइन, अब यहाँ जचाउनु पर्नेछ। अहिले त यो मनमन हस्पिटल पनि खतरा भइसकेछ हौ। ए खतरा भएछ अहिले त।
यता पनि यस्तो राम्रो भएछ। कपालहरू पनि पुरा भुतली जस्तै भइसकेछ। धेरै दुःख पायो, दिमाग खराब। उहाँदेखि आयो हाम फाल्दै, अहिले लास्टमा यहाँ आएर त डक्टरै पो पुरा छुट्टीमा बस्नुभएको रहेछ। हेत्तेरिका, तनावै भयो नि हौ। अरूलाई देखाउने गरेको छैन फेरि, जहिले उहाँ मात्रै हुनुहुन्छ क्या त्यो विषयको चाहिँ। त्यही भएर चाहिँ अब हामी कता जाऊँ? अब हामी माइक किन्नु जाने?
अब घर जाउँ। माइक किन्न त भ्याइन्छ र?
भ्याइन्छ। अहिले कति बजेर हेर्नु त घडी। कस्तो है, म त के गर्नु र, यस्तो दुःख पाइयो कि दिमाग खराब। झन् यस्तो टाइम निकालेर आएको होइन, झन् साह्रो डक्टरै पो बिदामा बस्नुभएको रहेछ। कस्तो क्या। फेरि भन्नुहुन्छ भने यहाँ मेरो माइक हराएर यतै बिजोग भइरहेछ। यो यस्तो बाइक साइक यसरी वटटटट कुदो भने उयो हुन्छ क्या, केही आवाजै आउँदैन। यहाँनिर चाहिँ यस्तो, म त यो तपाईँहरूलाई थाहा छ, यो म पहिला खजुरीको बोट भनेर यस्तो झुक्केको, यहाँनिर खजुरीको झुप्पा झुप्पा जस्तै थियो कि, तर त उयो यसकै फल रहेछ, अनि त खानु पनि नमिल्दो रहेछ। झन्डै मैले खाएको पो त मर्थेँ होला हौ, नभए त हेर्नु है। खजुरीको बोट चाहिँ खास कस्तो हुन्छ, म त यसलाई पो भन्दै थिएँ, यो त खास सिन पो रहेछ त। ए ऊ त्यहाँ यहाँ उयो हुँदै रहेछ, ऊ योसँग झुक्किएको थिएँ क्या म पहिला पनि। यहाँनिर हेर्नु त है, यस्तो क्या साथीहरू, कस्तो भने हामी जे कुरामा पनि एकदम हतार गर्छौँ नि, तर त्यही कुरा चाहिँ हामीले कहिल्यै पाउँदैनौँ। जति हामी हतार गर्छौँ, आत्तिन्छौँ नि, तर कहिले पनि त्यो चाहिँ सम्भवै हुँदैन क्या त्यो पाउनको लागि। आज पनि सेम त्यस्तै भयो क्या। यहाँ कस्तो सन्चो नभएर मान्छेलाई मर्नु न बाँच्नु हुँदाखेरि पनि झन् साह्रो आएको, हिँड्नु नसकेर भन्नुहुन्छ भने यहाँ हातखुट्टा लोलाक लुलु कल्यासुलु थर्र जिउ कामेर मान्छेलाई मर्ने बेला भइरहेछ। यो ढुङ्गा छ नि, यो ढुङ्गा छ नि, यो ढुङ्गामा चाहिँ खास उयो गर्नु पर्छ, उयो खुट्टाले टेकेर यसरी हिँड्ने ठाउँ अरे क्या खास, यसरी खुट्टाले टेकेर हिँड्ने ठाउँ होइन। माइक किन्न जान लागेको अब यता यतै जाने। अरे भाइ, यो कसरी अस्ति मेरो झरो झरो थाहै भएन, त्यो यस पुरा चुम्बकले ट्याप्प हुन्छ त, कसरी झरो?
झम्झम नपऱ्यो।
माइक किन्नु आएको, हेर्नु न यहाँ बिजोग। माइकमा पैसा खनाएको खनाइ, हराएको हराइ।
नमस्ते।
नमस्ते।
Welcome मामा माइजूको बन्दै गरेको हाउसमा। के अरे सोफा, सोफा त छ है, सोफा हो त्यसरी भन्छ। त्यहाँ पानी नै पानी होला अहिले पानी परेर। ए अब कम्प्लिट राम्रोसँग भएकै छैन, यस्तै छ दुःख सुख। प्यारी नातिनी आमालाई सम्झिने ऊ मात्रै हो है संसारमा, अरू कसैले सम्झिँदैन। यहाँ हेर न, ऊ मलाई चुप्पा गरेर खालि मलाई जापानिज जस्तो देखिनुहुन्छ। मैले यो भिडियोमा मजाले देखाएको पनि छुइनँ मान्छेहरूलाई, आधी आधी मात्रै देखाएको छु क्या।